अभिवादन दर्शकवृन्द, च्यानल एसको प्रस्तुति एस टक सो। आज हामी समसामयिक विषयमा कुरा गर्न जाँदैछौँ। हिजै मात्र सहकालको देवता, सबैको आस्थाको प्रतीक बुङ्गदेवको रथयात्रा गर्ने क्रममा भएको क्रममा झडप भएको थियो प्रहरी र स्थानीय बीचमा। त्यो झडप आफ्नै ठाउँमा छ। सहकालको देवता मानिएको, जसलाई रातो मच्छिन्द्रनाथ पनि भनिन्छ, बाटोमा अलपत्र परेको महिनौ भइसकेको थियो। अब त्यसलाई एउटा विधिपूर्वक पुरा ललितपुरलाई घुमाएर फेरि उहाँकै निवासस्थान बुङ्गमती लानुपर्ने थियो। त्यसो हुँदाहुँदै पनि यो काम गर्नको निमित्त सम्बन्धित निकायहरू मौन थिए अथवा काम गर्न सकिरहेको थिएन। एउटा भनाइ थियो, कोभिड-19को कारणले, लकडाउनको कारणले यो काम भइसकेको थिएन। र साथै अर्को भनाइ थियो स्थानीयहरूको रोष। यी सबको तालमेलको बिचमा एउटा पक्ष छ, यो बुङ्गदेव जात्रा गर्नुको निमित्त व्यवस्थापनको जिम्मेवारी लिएको संस्था ज्यापु समाज, ललितपुरकै 19वटा ज्यापु आदिवासी ज्यापुहरूको टोलको छाता सङ्गठन ज्यापु समाज, उहाँहरूकै व्यवस्थापनमा यो रथयात्रा हुनुपर्ने थियो। तर हिजो व्यवस्थापन समूह, सम्बन्धित सरकार निकायहरू, सिडिओको उर्दी, प्रहरीको भूमिका र स्थानीयहरूको त्यहाँ भएको भेला, त्यो भिडमभिडमा सम्पूर्ण कुरा छताछुल भएको थियो। यसबाट सकारात्मक र नकारात्मक दुवै खाले सन्देश प्रवाह भएको छ। त्यही कारणले गर्दाखेरि आजको दिनमा ललितपुरमा कर्फ्यू पनि जारी छ। यी प्रसङ्गहरूलाई कोट्याउनेको निमित्त हामीले यो रथ व्यवस्थापन गर्ने जिम्मेवारी पाएको संस्था ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनज्यूलाई हाम्रो सम्पर्कमा अनलाइनको माध्यमबाट निम्त्याएका छौँ। आउनुहोस्, उहाँको कुरा सुनौँ। सबभन्दा पहिला आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ चन्द्र महर्जनलाई। चन्द्रमानजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
तपाईँ ज्यापु समाजको अध्यक्ष,
हजुर,
ज्यापु समाजले यो रथ व्यवस्थापन गर्ने जिम्मेवारी पाएको छ, व्यवस्थापन गर्ने जिम्मा पाएको छ। यो प्रसङ्गमा हिजोको घटनालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँबाट एउटा फेरि प्रेस वक्तव्य पनि जारी भइसकेको अवस्था पनि छ।
धन्यवाद छ अनुपजी। यही सी च्यानल टिभीलाई म धन्यवाद दिन चाहन्छु। मेरो कुरा र मेरो मतलब जाति खलकको केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त हामी रथ व्यवस्थापन होइन कि जात्रा व्यवस्थापन हामीले गरिराखेको, रथ व्यवस्थापन हाम्रो होइन। हामी एउटा के छ भनेदेखि एउटा भोलिन्टियर रूपमा काम गर्ने हो। हामी 19 जाति खलहरू जसरी तपाईँहरूको गुठी संस्थानले निर्णय दिइसकेपछि यो गर भनेपछि गर्ने हो, नगर भनेपछि नगर्ने हो। हाम्रो केही पनि त्यसको चाहिँ अधिकार छैन। हामीले चाहिँ यो 62 63को यो जुन 61 62को जुन कुराहरू छ, रथ ढलिसकेपछि यो व्यवस्थित गर्नको लागि मात्रै हामी 19 जाति एक ठाउँमा बसेर यो चाहिँ जात्रा व्यवस्थापन भनेर चाहिँ हामीले चाहिँ बनाइरहेको। यसमा अब हाम्रो पूर्व अध्यक्षको नगरपालिका मतलब मालिका मेयर चिरबाबु महर्जनको पालामा यो रथ चाहिँ जुन दुर्घटना भयो, त्यो दुर्घटना भइसकेपछि यो व्यवस्थाहरू आएको। त्यहाँ चाहिँ मतलब अक्षय कोष खडा गर्नेदेखि लिएर पहिला सिडिओ साहबसँग पनि त्यति सम्बन्ध हुँदैन। सिडिओ साहबको चाहिँ के छ भनेदेखि यो जुन चाहिँ तपाईँको यो अक्षय कोष खराब हो, अक्षय कोष खराब भइसकेपछि यो त त्यसै पैसा त राख्नु हुँदैन, नेपाल सरकारको कोही न कोही चाहिने भयो। त्यही भएर चाहिँ सिडिओ साहबको अध्यक्षतामा तिनवटा गुठी संस्थान र ज्यापु समाजको तिनवटा चाहिँ हस्ताक्षरमा चाहिँ त्यो चेक सञ्चालन गर्ने जुन अक्षय कोष खडा गरेको हो, वर्षको एक एक 50-50 हजार राखेर कुनै कुनै ठाउँ राखेर चाहिँ हामी गर्दै आएको। त्यसैले अब यो भोलिन्टियर काममा हुन त होला, भोलिन्टियर काम गरिरहेको मान्छेहरूले थाहा हुँदैन होइन। अब यो हामी चाहिँ रकमी जस्तो पनि होइन, रकमीहरू त गुठी संस्थानले ऊ गरिदिन्छ, सबै हरेक चिज व्यवस्था गरिदिन्छ, हाम्रो त्यो होइन। त्यो बनाइसकेपछि जात्रा यो 4 दिन रथारोहण भइसक्यो, 4 दिनमा ल तान्ने है, यो दिनमा तान्ने भनेपछि तान्ने जाने हो, त्यसको व्यवस्था गरिरहेको आइरहेको। त्यहाँदेखि मैले सुव्यवस्थित तरिकाले अहिलेसम्म द्वन्द्व भइरहेको थिएन। आज मतलब जुन हिजोको जुन किसिमको द्वन्द्वहरू सुरु भयो भन्ने कुरा हामी त बिहान हामी त खुसी पनि थियौँ कि बिहान चाहिँ मतलब अब गुठी संस्थानको निर्णय हामी पर्खिरहेका थियौँ 19 जाति खलहरू। अब अस्तिको हाम्रो चाहिँ 11 गते बैठकले एउटा निर्णय गरेको थियो, अब यसलाई कसरी गर्ने त, मतलब लामो जात्रा गर्ने कि छोटो गर्ने कि, यो कसले निर्णय गर्ने हो? यो निर्णय चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले दिइदिनु पर्यो भनेर हामीले गुठी संस्थानका प्रमुखहरूलाई, केन्द्रको प्रमुख, यहाँको ललित जिल्लाका प्रमुखहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्यौँ। त्यसमा चाहिँ मतलब उपस्थित हाम्रो मान्य सङ्घीय संसदका मान्यज्यू पम्फा भूषालजी, कृष्णलाल महर्जनजी अनि मेयर साहब र हाम्रो जिल्ला विकासका मतलब समन्वय समितिका उपप्रमुख, उहाँहरू चाहिँ हामी चाहिँ सबैजना बसेर र रकमीहरू बसेर हामीले एउटा निचोड निकाल्यौँ कि हाम्रो 17 गते अगाडिसम्ममा
17 गते 12 बजेसम्म हाम्रो तपाईँको यो निषेधाज्ञा छ, त्यसपछि चाहिँ सायद खोल्नु पनि सक्छ, नखोले तापनि मतलब 17 गतेसम्म चाहिँ ल्याइदिनु भयो भने हामी चाहिँ त्यसको चाहिँ व्यवस्था गर्न सक्छौँ भनेर भन्दाखेरि ल ठिक छ, हामी गुठीले यो कुराहरू गर्छौँ कि मतलब पञ्चायत निर्णायक कमिटीलाई राखेर यो मतलब यसको चाहिँ के छ यसमा चाहिँ हामी ल्याउँछौँ भनेर चाहिँ भनेर जानुभयो। त्यसलाई कुर्दा कुर्दै चाहिँ मतलब आएन। हिजो चाहिँ मतलब बाई चान्स हिजो चाहिँ यो 11 बजे हो कि 12-1 बजे चाहिँ राख्ने भनेर आएपछि ल अब त्यसरी कि यो छिटो आउने भयो, हामी चाहिँ यो 8 बजेदेखि अनलाइन बैठक बसेर हामी चाहिँ बैठक कसरी जाने, के गर्ने, यो आइदियो भने कसरी लिएर जाने, अब जातीय खलहरू हाम्रो 1900 जातीय खलहरूलाई कसरी चाहिँ मतलब समन्वय गरेर जाने, अब यो हाम्रो रकमीहरूलाई चाहिँ कसरी उ गरिदिने, गुठी संस्थानले कस्तो किसिमको आउँछ भन्ने कुरालाई लिएर हामी चाहिँ छलफल गरिरहेको थियौँ। छलफल गर्दा गर्दै चाहिँ मतलब अब त्यहाँ मान्छे जम्मा भयो, यस्तो भयो, के हो रथ तान्ने हो भनेर सोध्न थाल्यो। होइन कहाँ त तान्ने, आज मात्रै भर्खर त मतलब बैठक बस्न लागिरहेछ, तपाईँको अहिले 11 12 कति बजे भनेको छ, त्यो त टाइम त हामीलाई त थाहा छैन, त्यति बस्न लागेछ भन्दाखेरि ए त्यसैको लागि प्रेसर हो कि भनेर चाहिँ भन्न थाल्यो। हुनसक्छ त्यो पनि होला भनेर हामी चाहिँ चुप लाएर बस्यौँ। अब प्रेसर हो भने राम्रै हो नि है, गुठी संस्थानले छिटो चाहिँ मतलब यो निर्णय गरेर यो छिटो चाहिँ जात्रा चाहिँ मतलब उ गर्नु पर्यो, सम्पन्न गर्नु पर्यो। हामीले चाहिँ सोचेको यो सबै चिज चाहिँ मतलब यो राम्रो रथ भएपछि पुरै घुमाएर चाहिँ लिएर जाने भन्ने सोच हाम्रो सरकारको स्वीकृति पाएपछि, सरकारको स्वीकृति बेगर त त्यो हुन पनि सक्दैन, अवस्था ठिक छैन। किनभनेदेखि अहिलेकै चाहिँ जुन विषम परिस्थितिको अवस्थामा हामीले चाहिँ मतलब जबरजस्ती लिएर जाने कुरा पनि आउँदैन। त्यसैले सरकारको स्वीकृति र तपाईँहरूले चाहिँ जुन किसिमको सर्टकट गर्ने कि लङ गर्ने भने त्यो एउटा निचोड ल्याउनुहोस्, त्यो हिसाबमा हामी जाने भनेर निर्णय दिइसकेपछि त्यो निर्णय कुर्दा कुर्दै यो जुन किसिमको कुराहरू घटनाहरू घट्न थाल्यो। थालिसकेपछि हामीले चाहिँ मतलब तुरन्तका तत्कालै मतलब 1900 जाति खला र कार्य समिति सबै बसेर हामीले बैठक बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यहाँ चाहिँ के हो के भयो, बसा बस्दै यस्तो भयो उस्तो भयो, यो गर्यो ऊ गर्यो, यो कहाँबाट आयो कसरी आयो भन्ने चाहिँ कुरा आइसकेपछि त्यो कुरा त हामीले पनि थाहा छैन। सायद हुनसक्छ यो प्रेसरको लागि मात्रै, प्रेसर मात्रै भएन, यो माथिकै दूरीहरू लिएर चाहिँ तान्न थाल्यो, होइन होला, त्यो त्यसै चाहिँ प्रेसरको लागि गर्नु लाग्यो होला भनेर हामी पनि मतलब बैठकमा बसेर छलफल गरिरहेको थियौँ। पछि त अब यो भएन, यस्तो किसिमको दुर्घटना हुन लागिसक्यो, ल ल ल ल हामी सबैजना जानु पर्यो भने ए त्यसो त जानु हुँदैन, त्यो गरेको हो भने जान्नु हुँदैन। पछि त्यो चाहिँ मतलब फेसबुकमा पनि देखायो यस्तो भयो उस्तो भयो भन्न थालिसकेपछि सबै जुर्माउन थाल्यो, ए त्यसरी जाने होइन है, फेरि आवेशमा आएर चाहिँ मतलब केही हुनसक्छ, यसमा चाहिँ हामी जानु चाहिँ उचित पनि होइन, हाम्रो चाहिँ मतलब अधिकार पनि छैन, हाम्रो त रथ तान्ने हो, रथको लागि स्वीकृति ल्यायो भने रथ तान्न जाने हो, उहाँहरूको के कुरा छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन भन्दा भन्दै चाहिँ मतलब यस्तो भयो उस्तो भयो, ल फोहोराले छाप्यो यो गर्यो यसरी मतलब ऊ गर्न आयो भनिसकेपछि ल यो त भएन। अब किनभने त्यत्रो चाहिँ चैतदेखिको चैत 11 गते लकडाउन भइसकेपछि यो बैठक त धेरै पटक यो बस्दै हामीले चाहिँ व्यवस्था गर्दै आयौँ। अब आइसकेपछि अब यो लास्टमा चाहिँ हामीले चाहिँ यो जात्रा भनेको यो चिज चाहिँ द्वन्द्व गर्ने चिज होइन, जात्रा भन्ने सबैको सुव्यवस्थित गर्ने, जात्रा भनेको ललितपुरको मात्रै होइन, यो पनि बुझ्नुहोस्, यो ललितपुरको मात्रै, यो त भन्ने पनि गावालसम्म लिएर जाने काठमाडौँको गाबलबाट सुन्धारा जाने भक्तपुरको, सुन्धाराबाट लङखेल जाने ललितपुरको, अनि चाहिँ मतलब त्यहाँबाट लङखेलबाट ज्याउलखेल जाने 7 गाउँको भन्ने चाहिँ कहावत छ, चलिआएको पनि त्यही नै छ। त्यसैले त्यो सबैको जात्रा हो, त्यतिको मात्रै नभइकन हामीले देश विदेशको साथीहरूको होइन विश्वको यो लामो जात्रा यसलाई सुव्यवस्थित तरिकाले लिएर जानको लागि भनेर बनाइराखेको हो। अब हिजोको घटना गर्दाखेरि तपाईँ युनेस्कोले पनि यस्तो कुरा यो चाहिँ के हो, यो चाहिँ त्यत्रो लामो मतलब ऐतिहासिकको भगवानलाई यस्तो किसिमको चाहिँ नाटकीयपूर्ण ढङ्गले यो के गर्न लाग्यो भनेर चाहिँ त्यो कुराहरू पनि हामीलाई आयो। आइसकेपछि यो त यसरी भएन, यो किनभने अब व्यवस्थापनसँग पनि केही समन्वय नभइकन यो के गर्न लागेको हो, कसरी गर्यो यो भन्ने कुरा भइसकेपछि यो त चाहिँ एकदमै असह्य भयो, यो त हुनै भएन। हामीलाई नै मतलब हामीलाई नै केही बिना जानकारीले यस्तो किसिमको गर्न नहुने हो। गर्नै परे पनि जात्रा मतलब रथ तान्ने अधिकार सबैको छ, तर व्यवस्थापन गर्दै आएकोसँग चाहिँ एक समन्वय गरेर गयो भने राम्रो हुन्थ्यो, त्यो पनि भएन। यो कहाँबाट यो कसरी भएको यो कसैले पनि थाहा भएन, लोकल हो कि कहाँ हो, यो कहाँबाट यो चाहिँ भएको भन्ने कुरा पनि आयो। जुन भए पनि हाम्रो चाहिँ मतलब ऊ चाहिँ भएन। गुठी संस्थानले जस्तो किसिमको आउँछ त्यो गुठी संस्थानसँग सोध्छु भनेर फोन पनि गर्यो, फोन चाहिँ उठाएको छैन त्यो बेला। गुठी संस्थानले के हो यस्तो यस्तो हुन लागिसक्यो भने पछि सोद्धाखेरि घरको पनि छैन, बाराई पनि छैन, केही पनि छैन, कोही नहुँदाखेरि पनि त्यो रथ चाहिँ आइदिएको भएदेखि तपाईँको यो चाहिँ यो पुलिस चौकी खाल्टो खनिराखेको ठाउँमा खस्ने सम्भावना धेरै हामीले देख्यौँ। किन त्यहाँ भएको पनि छैन, कोही पनि छैन, तानेको तानै चाहिँ मतलब भयो। अनि पछि चाहिँ हस्तक्षेप भयो, यस्तो भयो उस्तो भयो भनिसकेपछि रोक्यो, रोकेपछि यो कुराहरू चाहिँ आयो। त्यसैले अब यहाँ जातीय खलहरूले चाहिँ जुन किसिमको मतलब यो हामीलाई चाहिँ नसोधिकन यस्तो किसिमको हस्तक्षेपकारी भूमिका जुन खेल्यो त्यो एकदम खेदपूर्ण छ है भनेर चाहिँ त्यो किसिमको आएको हो। त्यसैले यो विज्ञप्ति पनि त्यही किसिमको छ होइन। विज्ञप्तिमा केही त्रुटि होला सायद चाहिँ राति चाहिँ लेख्दाखेरि केही कमी कमजोर पनि हुनसक्छ, हामी भाषा विज्ञ पनि होइन होइन। त्यसैले यसमा चाहिँ यो जुन कुरा हिजो भएको हुनु नपर्ने कामहरू भयो, हामी चाहिँ सहकाली देवता, यो निराकरणको देवता, यो चाहिँ मतलब बर्सातको देवता भनेर हामी चाहिँ नाउँ त करुणा, सबैलाई करुणा गर्ने करुणामय रातो मच्छिन्द्रनाथ हाम्रो मतलब 3 सहरको मात्रै होइन, यो होल चाहिँ नेपालको चाहिँ जात्रा हो यो।
तर चन्द्र महर्जनजी, मैले तपाईँको कुरा काटेँ। हिजो तपाईँकै एउटा समाजको ज्याकेट लगाएर बस्नुभएको एकजना व्यक्तित्वले बाहिरबाट आएर यो रथ तानेकोले यस्तो भयो भन्ने एउटा उहाँले पत्रकारहरूको माझमा बुझ्नु भएको थियो, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसो बाहिरबाट भन्ने त त्यो त होइन, बाहिर त हामी सबै नेपालीहरू हामी हौँ होइन, बाहिर त भन्नै मिल्दैन। बाहिर भने मतलब जुन जुन किसिमको समन्वय हुनुपर्ने भएन भन्न खोजेको होला सायद उहाँहरूले चाहिँ जुन मतलब व्यवस्थापनले जुन गरिराखेको। अब हिजोकै कुरा गर्ने हो भने हिजो चाहिँ जुन कुरा उठाउँदाखेरि त्यो चाहिँ रथ तान्दाखेरि हामोकी निकाल्दाखेरि त्यहाँ पूजा गर्नुपर्ने, ज्योतिषले चाहिँ पूजा मतलब भनिसकेपछि पूजा गरेर पान्जोहरूले चाहिँ त्यो चाहिँ मतलब जल धारण गरेर तान्नुपर्ने अवस्था, अब त्यो पनि गयो, त्यो त्यसै तानेर आयो। त्यो भने मतलब चाहिँ होला कमी कमजोर उहाँहरूको जो आवेशमा आयो यो राखेर धेरै दिन पनि भयो, रथको कुरा पनि हेऱ्यो होला, सबै हेऱ्यो होला, उहाँहरूलाई चाहिँ देखेपछि यस्तो आस्था भएको भगवानको यतिसम्म लामो राख्दाखेरि आवेश आउने स्वाभाविकै हो। तथापि पनि यसमा चाहिँ जबरजस्ती नगरे हुन्थ्यो भन्ने हाम्रो मान्यता हो।
अनि साथसाथै एउटा फेरि स्पष्ट गर्न चाहेँ मैले, तपाईँ फेरि कुरा काटेँ, तपाईँकै विज्ञप्तिमा पनि अनाधिकृत व्यक्तित्व भन्नुभएको छ, यो अनाधिकृतलाई कसरी डिफाइन गर्नुहुन्छ?
अनाधिकृत भनेको चाहिँ मतलब शब्द, त्यो चाहिँ शब्द कस्तो शब्द पर्यो होला होइन। मैले भन्ने नि, हामी 11 बजे चाहिँ त्यो चाहिँ मतलब सिडिओ साहब कहाँ बसेर हामीले त्यो चाहिँ उता बैठक बस्दा बस्दै पनि अब छिटो यो विज्ञप्ति कमसेकम यो चाहिँ सबैलाई चाहिँ जानकारी पनि होस्, यस्तो किसिमको मतलब निर्णय भएको छ भन्ने कुराको लागि छिटो छिटो चाहिँ पठाएको हो। त्यसमा शब्दको चाहिँ त्यसमा उ नगरौँ, त्यसमा जहाँसम्म लाग्छ त्यो शब्दलाई चाहिँ हामीले सच्याउँला, त्यो जुन किसिमको छ भनेदेखि अनाधिकृत भनेको चाहिँ अनाधिकृत भनेको त्यसरी चाहिँ शब्द यो चाहिँ मतलब राति भएर पनि हुन सक्यो भयो होला, त्यसमा गल्ती छ भन्ने हामी चाहिँ क्षमा पनि प्रार्थी छौँ, त्यसको लागि सच्याउँला होइन।
त्यसको चाहिँ छ भने हामी सबै बसेर त्यसमा चाहिँ उ गरौँला। 1900 जाति खलक बसेर हामी उ गरौँ, सबैले राम्रोसँग पढेको पनि छैन, फर्र उ गरिदियो ल ल यस्तो किसिमको भन्ने चाहिँ हचुवाटामा नेवारीमा भए त त्यो अर्कै किसिमले सोच्ला पनि, नेपालीले चाहिँ शब्दको फेरि त्यहाँ लेख्नेहरूले पनि फर्र टाइप गरिदियो होला भनिदियो। हाम्रो चाहिँ प्रशासकले पनि त्यही किसिमको गर्यो होला। हाम्रो भने मतलब नेपाल सरकारको प्रशासक होइन क्या, हाम्रो चाहिँ हाम्रो आन्तरिकको चाहिँ। त्यसैले अब त्यसमा चाहिँ अन्यथा नलिनु होला। होला मान्छे हिँड्दाखेरि लड्छ पनि, लडेपछि हिँड्छ, अनि बिस्तारै हिँड्दै हिँड्दै जाने कुरा हो। अब थाहा नभएको कुरा हामी जस्तो मतलब अब किसानहरू होइन, अलि मतलब अशिक्षित भनौँ न, पहिला शिक्षित अहिले जुन किसिमको शिक्षित भएर आएको छ अहिले त्योसम्म त छैन नि। त्यसैले अन्यथा नलिनु होला, त्यसमा केही भयो भने हामी क्षमा प्रार्थी छौँ।
तपाईँको कुरा काटेर प्रसङ्ग तानी हिजै छ नि, एकातिर बुङ्गदेवको रथ त्यहाँ पुलचोकमै अड्किरहेको थियो, अर्कोतिर त मिननाथको रथ त फेरि उतासम्म पुग्यो नि त, भित्रसम्मै।
यो एउटा मतलब के छ भनेदेखि मिमनाथलाई चाहिँ त्यहाँ हाम्रो चाहिँ चलन चल्ती छ कि मिमनाथलाई नटोलसम्म नपुर्याइकन मच्छिन्द्रनाथ चाहिँ तान्नै सक्दैन, त्यो तान्न पनि हुँदैन भन्छ। त्यही कारणले सायद चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भयो होला। त्यो त हल्को छ, त्यो त्यति मतलब ठुलो पनि होइन। यो त 60 टनको, यो 60 टनको छ, 60 टनको वेट भएको। त्यसमा पनि अहिले जुन किसिमको चाहिँ मतलब यो मेलान्चीको ढल खनेर पाइप राखेर जुन गर्दै आएको छ, त्यो एउटा पक्ष राम्रो पनि हो। त्यहाँको स्थानीय जनताले पनि छिटो छिटो सिधाउ भनेर मतलब प्रेसर पनि गरेको पनि हो। अब त्यो धुलो सुलो भएर त्यहाँ पस्ती अस्ति त हिँड्नै नहुने अवस्था। अब यो मच्छिन्द्रनाथ तान्ने भयो भनेपछि उहाँहरू पनि रातारात आएर चाहिँ बनाउनु त बनाउनु भयो पानीमा, त्यति चाहिँ ऊ गर्न सकेको थिएन। अब यो रथलाई चाहिँ लिएर जानलाई पनि हामीले सोच्यौँ, यो रथलाई चाहिँ यसरी किसिम लगाउने यो सम्भावना पनि छैन। अब अहिलेको हाम्रो चाहिँ मतलब अघि पनि भने हाम्रो रथ त चाहिँ पुरा घुमाएर चाहिँ ज्यावलखेल लगाएर सिध्याएर मतलब श्री मच्छिन्द्रनाथलाई चाहिँ उहाँ बुङ्गमती पुर्याउने वातावरण तयार गर्ने भनेर हाम्रो सोच हो। अब यो कोरोना भाइरसको कारण पनि छ, अहिले समुदायमा छिरिसकेको हेर्नुहोस् न। अब चाहिँ त्यही गावालकै वरिपरिमा त्यत्रो मान्छे चाहिँ मतलब यो पोजिटिभ आइरहेछ होइन। त्यसैले यसमा पनि हामी सोचौँ। अब यो चाहिँ हिजोको जुन किसिमको तान्दाखेरि हिजो राम्रोसँग तानेको भएर त्यो केही पनि हुँदैन थियो, एउटा सिधा मात्रै ताने जबरजस्ती नगरेको भएर सिधा हुन्थ्यो। अहिले हेर्नुहोस् न ढोकै कस्तो बाङ्गो छ भइसक्यो, त्यो धमाले तल छुन्न छुन्न लागेको अवस्था छ। त्यसैले यो रथ पनि चाहिँ अप्ठ्यारो अवस्था छ, हाम्रो चाहिँ समय पनि छैन। तपाईँको अब 2 गते चाहिँ मनमास छ, अब मनमासको 4 दिन अगाडि त्यहाँ पुर्याउनु पर्छ। पुर्याउनुलाई चाहिँ मतलब 4 दिनपछि फेरि हामी चाहिँ मतलब विचार जाने भनेर त्यहाँ लसो हुनु भन्छ, कोही विचार हुनु भन्छ, त्यो गरेर पूजा पाजा गर्नु जाने। अब अहिलेको अवस्था यो विषम परिस्थितिमा त्यो जाने कुरा पनि आउँदैन होला, कोही एक दुईजना गएर चाहिँ पूजासूजा गरेर। त्यसैले यो चाहिँ हामीले सर्टकट गरौँ यो कुरा चाहिँ। अब हिजोको कुरालाई लिएर अब एउटा चाहिँ अस्तिको मतलब ज्योतिषहरूले जुन किसिमको उहाँहरूले खाका तयार गर्नुमा हामीले हिजो 1900 जाति क्लब बसेर खाका पनि तयार गऱ्यौँ कि 19 गते चाहिँ यो हाम्रो चाहिँ क्षमा पूजा गर्नै पर्छ, क्षमा पूजा गरौँ। क्षमा पूजा गरिसकेपछि त्यसको चाहिँ 20 गते नै तान्ने भनेको थियो। 20 गते मतलब हाम्रो ज्योतिषजी मान्नु भएन, यो 20 गतेको छैन भनेर, 20 गते छैन, त्यही भएर 21 गते यो अलिकति तान्ने, यो कतिसम्म 5-10 मिटर कतिसम्म तानेर त्यहाँ साइडमा राखेर व्यवस्था गर्ने। अनि 22 गते चाहिँ कस कसको पूजा गर्नुपर्ने, हाम्रो चाहिँ भुया भन्छ, त्यो भुया मनाउन लगाउने। अनि उहाँहरू सरोकारवालाहरू पान्जो, यो काठको काम गर्ने बाराई, अनि यौवाहरू, यो रथ बनाउने यौवाहरू, अनि घकोरहरूको उनीहरूको जङ्गल जङ्गलमा गएर पूजा गर्नु जानुपर्ने, त्यसै नहुने भयो। हामीले त 22 गते चाहिँ पुऱ्याउनु पर्छ, त्यो समय छैन भन्ने होइन, यसरी त सम्भवै छैन। किन कारण भन्दा जङ्गल जङ्गलमा पूजा गर्नुपर्छ, नाका नाकामा पूजा गर्नु जानुपर्छ, हाम्रो विधिवत रूपमा जानुपर्छ भनेपछि त्यो 4 दिन 22 गते चाहिँ सिध्याएर 22 गते चाहिँ मतलब ज्योतिषले दिन हेरिसकेपछि 26 गते उहाँ बुङमती चाहिँ फिर्ता सवारी चाहिँ गर्न श्रीलाई चाहिँ पठाउने भनेर चाहिँ हिजो नै सर्वसरले यो गर्ने भन्नुभयो। दोस्रोमा तपाईँको यो लाने बेला चाहिँ हामीले रथ त घुमाउन सकेन। यसमा चाहिँ तपाईँको यो खत भए पनि त्यो जुन रुटमा छ त्यसमा चाहिँ घुमाउन सकिन्छ भने त्यो राम्रो हुन्छ।
भन्दाखेरि पान्जुज्यूहरूले चाहिँ होइन हामी भोकै हुन्छौँ, हामी चाहिँ 4 जना 8 जनाले त्यो सम्भवै छैन, यो चाहिँ गऱ्यो भने अप्ठ्यारो पर्छ भनेपछि ल त्यो तपाईँले जस्तो सजिलो हुन्छ त्यस्तो किसिमको गर्नुहोस् भनेपछि उहाँहरूले त्यहीँबाटै मतलब क्षमा पूजा गरेर त्यहीँबाटै मतलब बुङ्गमती लिएर जाने भनेर त्यो हिजो प्रस्ताव त्यो चाहिँ पास भएको छ। त्यसैले अब यसैले चाहिँ सबैलाई हिजो चाहिँ जुन किसिमको घटना हुनु गयो त्यो चाहिँ हुनु नपर्ने घटना भयो। यस्तो विश्वमा मतलब यो ठुलो लामो मतलब जात्रा, यो जात्रालाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर नेपालको इज्जत राख्ने, हामीले चाहिँ स्थानीय तिनटै सहरको इज्जत राख्नुपर्ने अवस्थामा हिजो जुन किसिमको भयो, अहिले चाहिँ देश विदेशबाट चाहिँ जुन फोनहरू आइरहेछ बिहानदेखि यो के भएको के भएको यस्तो भनेर जुन किसिमको आयो नि, यसले गर्दाखेरि नेपालीहरूलाई चाहिँ यो हेर्ने सोच्ने नकारात्मक जुन दृष्टिकोण चाहिँ पैदा भयो जस्तो लाग्छ। यस्तो भगवानको ठाउँमा अब बुद्धिस्टले बुद्धिस्टकै रूपमा चाहिँ ऊ हुने, हिन्दूको हिन्दूकै रूपमा चाहिँ हुने, यो जुन मच्छिन्द्रनाथको चाहिँ देवता हो त्यो हरेक सबैको देवता यो हो भनेको छैन। यो त्यसमा सबै मतलब यो रातो मच्छिन्द्रनाथलाई मान्दै आएको पनि छ। त्यो जुन किसिमको शक्तिशाली पनि हो यो हामीले अब 1670 वर्षदेखि जुन किसिमको गर्दै आएको, त्यसैले पूजापाजा गरेर सबैले चाहिँ शान्त होस्, यो कोरोना भाइरस हटोस् भन्ने चाहना थियो। कोरोनाले गर्दाखेरि त्यो पनि हामीले चाहिँ सोच्यौँ कि कोरोना यस्तो टाइममा चाहिँ मतलब भिडभाड गरेर सोसियल डिस्टेन्स मेन्टेन्स गरेर हामीले चाहिँ गर्नुपर्ने, सामाजिक दूरी काम गरेर गर्नुपर्ने काम नेपाल सरकारले मतलब विश्व स्वास्थ्य सङ्गठनले जुन भन्दै आएको छ त्यसमा मेन्टेन्स भएन भने त्यो उहाँहरूलाई होइन हाम्रै लागि हो भनेर चाहिँ त्यो किसिमको हामीले चाहिँ मतलब जातीय संस्थानमा पनि त्यसमा चाहिँ पनि गऱ्यौँ, हामीले चाहिँ प्रशिक्षण पनि लियौँ, त्यो जातीय संस्थाहरूलाई पनि राखेर हामीले सबै संस्थाहरू बसेर यो सम्बन्धमा चाहिँ यो कसरी हुन्छ यस कोरोना भाइरसबाट कमसेकम अरू गर्न नसके पनि मनोबल बढाउनुको लागि हामीले चाहिँ कार्यक्रम तिन दिनसम्म त कार्यक्रम पनि हामीले राख्यौँ, 3 चोटिसम्म। त्यसैले अहिलेको अवस्थामा हामीले चाहिँ अरू गर्नुभन्दा पनि अहिले चाहिँ जनतालाई यहाँको मतलब जुन स्थानीय जनता भयो, हाम्रो चाहिँ देशको जनता सबैलाई चाहिँ मतलब उत्साह जगाउने कामहरू हामीबाट हुनुपर्नेमा हिजो अलिकति कहाँ कसरी मिस्टेक भयो त्यो चाहिँ एकदमै दुःखलाग्दो कुरा भएको छ। त्यसैले त्यसमा हामी सबैले सोचौँ, त्यही किसिमको लागौँ भन्ने मेरो भावना छ, सोचाइ छ। हाम्रो मतलब संस्थाहरूको पनि 1900 जातीय संस्थाले पनि त्यही किसिमको भन्नुभएको छ। हिजो एक स्वरले नै हिजो चाहिँ प्रशासनमा पनि त्यही किसिमको एकै स्वरले चाहिँ हाम्रो चाहिँ सहमत छ भनेर एकचोटि मतलब जुन किसिमको भनिसकेपछि सर्वसम्मत रूपमा चाहिँ त्यो पास भएको अवस्था छ।
चन्द्रजी, एउटा फेरि मैले प्रश्न कोट्याइहालेँ। ललितपुरको मेयर पनि पहिला ज्यापु समाजको अध्यक्ष भइसक्नु भएको व्यक्तित्व, उहाँलाई त्यहाँको बारे सबै थाहा छ। साथसाथै गुठी संस्थान छ, यहाँ सिडिओ छ, स्थानीय निकाय हुँदाहुँदै यसको निर्णय पर्खिनुको निमित्त किन बारम्बार यो सिडिओ अथवा अरू कुनै निकायको जरुरी भइरहेको छ? त्यहाँको जुनसुकै निर्णयहरू त स्थानीयहरूले गर्नुपर्ने होइन र?
यस्तो भयो, यो त विषम परिस्थिति भयो। पहिला पहिला लिने गरेको थिएन त्यसरी, सिडिओ साहबसँग पनि लिने गरेको थिएन। सिधै गुठी संस्थानले निर्देशन दिनुहुन्छ, त्यही मतलब ज्योतिषले दिन हेर्नुहुन्छ, ज्योतिषको आधारमा चाहिँ यो चाहिँ रथारोहण हुन्छ, अनि साइट हुन्छ, तान्नेको साइट हुन्छ, त्यो दिनमा तान्ने भन्छ, त्यो किसिमको चल्दै आएको पनि हो। यसपटक विषम परिस्थिति यो कोरोना भाइरसले गर्दाखेरि अहिले जुन किसिमको नीति यो 19 को चाहिँ नीति आयो, स्वास्थ्य नीति आयो, नीति आइसकेपछि विश्व स्वास्थ्य सङ्गठनको पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने भएर उहाँहरूले त्यो किसिमको चाहिँ यो चाहिँ गर्नु हुँदैन, यसमा चाहिँ सहनुपर्छ। हामी त सबै ठाउँमा गयौँ, कि डेपुटी प्राइम मिनिस्टरदेखि लिएर सबै ठाउँ नपुगेको कहीँ छैन। यो छिटो गर्नुपर्छ, छिटो गर्नुपर्छ, यो सहकाल देवता हो, यस्तो यसरी भयो भने यसले नराम्रो किसिमको हुनसक्छ, यसमा देशलाई पनि राम्रो हुँदैन, जनतालाई पनि राम्रो हुँदैन, हामीले भन्दै भन्दै आयो। आखिरमा चाहिँ के भयो भन्दाखेरि यो अब गुठी संस्थानले पनि अब आफूले पनि निर्णय गर्नलाई गाह्रो, गुठी संस्थान माथि गुठीमा जानुपर्ने, त्यो गुठीले चाहिँ फेरि मतलब बोर्डमा राख्नुपर्ने, यो हरेक चाहिँ मतलब अस्ति कुरा गर्दाखेरि पनि विद्युत वर्ग पनि मतलब गठन गरेको अवस्था थिएन त्यहाँ। त्यहाँ मतलब बोलाउन सक्ने, तर पहिला त त्यो विद्युत वर्गहरू चाहिँ बैठक राख्ने कमिटी थियो रे, यसपालि बनाएको पनि छैन भन्छ कि त्यो बनाउनलाई कार्य समिति बस्नुपर्छ। समस्या त्यो तह बाई तह आयो कि यो, त्यही भएर पनि ढिला हामीले चाहिँ बुझ्यौँ कि अब प्रशासनलाई पनि प्रशासनले डाइरेक्ट दिन सकेन, उहाँले चाहिँ माथि जानु भनेपछि हामी हरेक ठाउँमा गयौँ कि गृहसम्म पनि पुग्यौँ, गृह मन्त्रालयसम्म पनि पुग्यौँ।
हामी मान्यज्यूहरू, मेयर साहबहरू सबै चिज चाहिँ गएर हामी कुरा पनि गऱ्यौँ।
फेरि उता बुङ्गदेवको पुजारी कपिल बज्राचार्य त राष्ट्रपतिसम्मै पुग्नु भएको रहेछ नि त।
यो चाहिँ सम्भव भयो।
फेरि
कपिलजी नै हो, उहाँहरू चाहिँ पछि खबर भयो त्यो बैठकमा। त्यही त त्यहाँ जानु नराम्रो होइन, राम्रो हो। त्यसले जाँदाखेरि झन् माथिको पर्खाइमा पर्यो, के कुर्नु पर्ने भयो। माथि चाहिँ राष्ट्र प्रमुख कहाँ पुगिसक्यो, त्यहाँको डिसिजन के आउँछ भनेर चाहिँ पर्खिनु पर्ने भयो। तलबाट निर्णय पनि गर्नलाई समस्या भयो, भन्नलाई पनि गाह्रो भयो। अब पछि चाहिँ अब यो त्यहाँबाट आउला जस्तो लागेन होइन। यहाँ के पहिला त हामीले त यो रथारोहण भएको, रथारोहण हुने अगाडि नै पहिला खबर पठाएको थिएँ। हामी चाहिँ मतलब सम्बन्धित मान्छेलाई चाहिँ पठाएर हामीले सोसियल डिस्टेन्स मेन्टेन्स गरेर चाहिँ त्यो मतलब जुन 6-6 फिट फरक पारेर त्यो मतलब जुन रथारोहण गरिसकेपछि मान्छेहरू भक्तजनहरू आउँछ, उहाँहरूलाई चाहिँ मतलब घेराबन्दी गरेर लगेर उहाँ हाम्रो चाहिँ मतलब यो के भन्छ यो भुपु आर्मी सङ्गठन, त्यो आर्मी सङ्गठन भुपु सैनिक सङ्गठन, त्यहाँसम्म हामीले लाइन बनाउने चाहिँ हामीले प्लान बनायौँ। अनि पछि चाहिँ त्यसको जुन किसिमको त्यो भइसकेपछि यहाँ चाहिँ मतलब यो कमल गुरुजु हरेक चाहिँ उहाँ मतलब यो उहाँ डेलिगेसन गइसकेपछि डेलिगेसनबाट हाम्रो महानगरपालिकामा भइसकेपछि महानगरपालिकामा जुन शब्दहरू प्रयोग भयो कि मतलब यो मच्छिन्द्रनाथ चाहिँ तपाईँहरूले उ गर्न नसक्ने भने हामी चाहिँ मतलब जुन बाजा लिएर भक्तपुर लिएर जान्छु भनेर भनिसकेपछि मिडियाले सबै चिज पठाइदियो। पठाइसकेपछि भोलिपल्टै चाहिँ त्यहाँबाट खबर आयो हामीलाई चाहिँ त्यहाँ बोलाउने रे, अहिले भक्तपुर लिएर जाने, यो भनेको के हो बुझेन भनेर त्यो कुराहरू पनि आयो। यसरी होइन, यसरी चाहिँ होइन, त्यो चाहिँ खास चाहिँ डेलिगेसन आउनेहरूले चाहिँ यो किसिमको हामीले चाहिँ त्यो भन्नु पनि पर्यो। त्यसैले यो धेरै कुराहरू छ कि हामीले चाहिँ तलैबाट सिध्याउनु पर्ने कामहरू पनि माथि माथिसम्म गएपछि अलि अप्ठ्यारो हुने रहेछ। राम्रो हो त्यो पछि राम्रो माथि जानु त राम्रो हो, उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। त्यसैले यो कुरा चाहिँ हामीले चाहिँ सोचेर स्थानीयमै यो सल्टाउनु पर्ने काम अघि तपाईँले भने जस्तै पहिला त गुठी संस्थानबाटै हुन्थ्यो, यसपालि भएर मात्रै यो विषम परिस्थिति भएर मात्रै यो कुराहरू आएको मात्रै हो। अब यसमा अब प्रचार पुग्यो पुगेन त्यो बेग्लै कुरा। हामीले त यो सबै तान्नको लागि 41वटा नाका बन्द गरेर मतलब सिडिओ साहबसँग चाहिँ मतलब हामीले चाहिँ मतलब स्वीकृति दिइदिनुहोस्, 41 नाका बन्द गरेर हामीले सोसियल डिस्टेन्स मेन्टेन्स गरेर 70 जनाले हामीले तान्ने भनेर पनि हामीले प्रस्ताव लग्यौँ। लग्दाखेरि पनि त्यो पनि मिलेन। 70 जना अहिलेको अवस्थामा कसरी गर्ने, तपाईँ भन्ने मात्रै 70 हुन्छ। अस्ति मतलब रथारोहण मतलब यो जुन किसिमको रथारोहण गर्ने बेला चाहिँ 20 जनाको भन्यो, त्यहाँ हजारौँ मान्छे उपस्थित भयो। मलाई चाहिँ माथिबाट कस्तो किसिमको प्रेसर आयो भनेर चाहिँ त्यो कुराहरू पनि हामीले सुन्नुपर्ने बाध्यता भयो। त्यसैले अब यो गर्दै जाँदाखेरि अप्ठ्यारो हुने रहेछ। यो तान्दा तान्ने भन्ने हाम्रो मात्रै राम्रो हो, तर यो चाहिँ मतलब तान्दै जाँदाखेरि अहिले जुन किसिमको मन्दिरको मच्छिन्द्रको रथ चाहिँ जुन ढलिरहेछ, ढले जस्तो छ, त्यस्तो हुने बित्तिकै दायाँ बायाँ घरमा जानुपर्छ। घरमा दायाँ बायाँ जाँदाखेरि अहिलेको कोरोना भाइरसको समयमा तपाईँको त्यो घरपट्टि त्यो जानुपर्छ, छिर्नुपर्छ। छिरिसकेपछि चाहिँ तपाईँको चाहिँ छिर्न नदिने हुन्छ, त्यहाँ झगडा हिजो जस्तो चाहिँ विवाद हुने सम्भावना धेरै देखियो। अब कोरोना भाइरस सबै डराइरहेको अवस्थामा त्यही कारणले यो सर्टकट गर्नुपर्छ भनेर चाहिँ बरु भगवान्ले पनि थाहा छ अहिलेको अवस्थामा श्रीले चाहिँ सबै हामीले चाहिँ रक्षा गरोस्, यसमा चाहिँ कसैलाई केही नहोस्, यो सर्टकट गरेरै मतलब यो सिध्याउनु पर्छ भनेर यो कुराहरू चाहिँ आएर जात्रा व्यवस्थापनले यो कुराहरू गरेको। अब हिजोको कुरा यो नै नभएपछि हामीले चाहिँ 501 जना भोलिन्टियरहरू खटाउने हामीले गऱ्यौँ। गरिसकेपछि यो पनि फेरि एकचोटि पठाउनु पनि मतलब गाह्रो भयो, किन सोसियल डिस्टेन्स मेन्टेन्स गर्नुपर्ने, सोसियल डिस्टेन्स मेन्टेन्स गाह्रो छ 500 चान्चुन 501 जना पठाउनलाई। त्यसरी पठाउनु अब यो होइन, तपाईँहरू अहिलेलाई चाहिँ 51 जना अनि जात्रा व्यवस्थापन गरेर तपाईँले चाहिँ व्यवस्थित गर्नु भनेर पठाइसकेपछि उहाँहरूले चाहिँ रातिसम्म बसेर चाहिँ व्यवस्था गरेर रथको चाहिँ सुरक्षित तरिकाले गरेर जुन किसिममा आउनुभयो, एकदमै उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ, मुरी मुरी धन्यवादै दिनुपर्छ। यो तपाईँहरूको यो एइसी च्यानललाई चाहिँ म धन्यवादै दिनुपर्छ। यस मार्फत पनि उहाँहरूको कान कानमा पुगोस्, सबैले थाहा होस्। त्यसैले हामी चाहिँ 1900 जाति चाहिँ हामी अधिकारवाला होइन, मैले अझ पनि भन्न चाहन्छु। हामी चाहिँ मतलब सोसियल एउटा भोलिन्टियर काम मात्रै गरिरहेको हो, हामीसँग केही अधिकार छैन। यो गरेन ऊ गरेन भने चाहिँ चार्ज चाहिँ जुन आइरहेछ, किन ढिला भयो यो ज्यापु समाजले, यो 9-19 जाति खललले गरेर यो चाहिँ मेयरको पनि अधिकार त्यस्तो छैन। मेयरले स्थानीय सरकार हो, जात्राको व्यवस्थापनमा अहिले त्यस्तो किसिमको चाहिँ मतलब ऊ भएको छैन। यो जुन किसिमको उहाँसँग हामीले समन्वय गरेर, यो स्थानीय प्रशासनसँग समन्वय गरेर जुन किसिमको अगाडि बढिरहेको हो, समन्वय भूमिकाबाटै यो अगाडि बढ्दै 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 यहाँसम्म आइसकेपछि हिजोकोले गर्दाखेरि अलिकति समन्वयकारी भूमिका चाहिँ कहीँ कतै त्रुटि भयो। हामी चाहिँ त्यो ठाउँमा यहाँ मात्रै होइन, सबै ठाउँमा देशभरि नै यो कुराहरू सम्झिनुपर्छ हामीले। यो मच्छिन्द्रनाथको कुरा मात्रै हामी काठमाडौँमै इन्द्र जात्रामा, भक्तपुरमा बिस्के जात्रामा, ठाउँ ठाउँमा पश्चिममा त्यत्रो त्यत्रो ठुल्ठुलो जात्राहरू हुन्छ। त्यो बेला चाहिँ यस्तो किसिमको द्वन्द्व हुने किसिमको कहीँ कतैबाट नहोस्, गर्नु पनि हुँदैन। त्यो सोचेर बरु धैर्यताका साथ चाहिँ गएर समन्वय गरेर जान सक्यो भने हामीले जहाँसम्म लाग्छ नेपाल, यो नेपाल जुन सुन्दर नेपाल, यो चाहिँ जुन किसिमको नेपालको हिमाल र बुद्ध भगवान जन्मेको, मतलब सीता जन्मेको ठाउँ यो जुन किसिमको छ होइन, अब त्यो हिसाबमा चाहिँ मतलब हाम्रो पशुपतिनाथ भएको ठाउँमा यस्तो किसिमको चाहिँ हुनु दिनु हुँदैन भन्ने मेरो व्यक्तिगत हाम्रो मतलब समुदायको मतलब यो जातीय खलहरूको धारणा छ।
चन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भएकोले।
हजुर, धन्यवाद छ हजुर।
दर्शकवृन्द, भर्खर हामीले कुरा गऱ्यौँ ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जनसँग। उहाँ अहिले यो बुङ्गद्यः जात्रा व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग कुराकानीबाट स्पष्ट भयौँ हिजो के भएको थियो, के हुनुपर्थ्यो। अब विश्लेषण गर्ने जिम्मेवारी तपाईँमै छोड्दै अहिलेको हामी छुटिँदैछौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। हेर्दै रहनुहोला च्यानल एस।